ल आज चाहिँ नि हामी शिव 87 कति 7देखि यहाँ डुडा 7 र 8 दुईजनै तिन भाइ भेला भएर यहाँनिर डुडामारीमा 2 करोड कति छ अरे 2 करोड प्लस माथिमा बन्दै गरेको सिमसार यो चाहिँ नि थाल्दा थाल्दै बिचमा अलपत्र भएर गयो।
क्यामेरा हेर्दा हेर्दै त्रिमूर्ति
उक्त अलपत्र भएको सिमसार घुम्नलाई आज हामी आएको छौँ। धेरै सम्भावना बोकेको यो रोडदेखि थोरै माथि भए पनि यसले सम्भावना धेरै बोकेको ठाउँ छ यहाँनिर होइन।
500 मिटर
उक्त ठाउँ हुन त बिचमा के विवाद परेर यो बन्नमा सक्षम रहेन, बन्नमा कता कता सुनाइ आयो। यहाँनिर आदिवासीहरूको समाधि स्थल थियो, उक्त समाधि स्थलले गर्दाखेरि चाहिँ यहाँनिर पूर्णता हुन पाएन भन्ने उयो आयो।
देखाइदिनु
यद्यपि यहाँनिर कतिपय चाहिँ अब यसरी डेट भइगएको खण्डमा पनि पर पर पनि सारिएको थियो, तर पनि खेर के भएर यत्रो बजेट निष्कासन भएर पनि बन्न सकेन। सो उक्त सेल्फी डाँडा चाहिँ आज हामी घुम्न आएको छौँ। सो उक्त सेल्फी डाँडाको एक्सक्लुसिभ भिडियो यो यति धेरै बजेट विनियोजन भएर पनि यस्तो भग्नविशेष अवस्थामा रहेको यो सेल्फी डाँडाको भिडियो आज पहिलोचोटि म तपाईँहरू समक्ष राख्दैछु। यसले कतिको विशेषता बोकेको छ, यो बन्नुपर्ने आवश्यक थियो थिएन भन्ने कुरो तपाईँहरूले जजमेन्ट गरिदिनु होला है त। हस् त, आजको भिडियोको सुरुवात अब यहाँबाट गर्दैछौँ। यो चाहिँ नि डुडामारी सिमसार यो ट्याक्कै यता तल पनि राम्रो सम्भावना बोकेको, यहाँनिर सिमसारले एकदम बोटिङको लागि धेरै नै राम्रो थियो।
माछा पोखरी बोटिङको लागि
यो उक्त ठाउँलाई चाहिँ नि मैले देख्दाखेरि यो जेसिबी लाएर खनेर यो यत्तिको बनाइएको थियो। आज जुन यो तारहरू पनि यहाँहरूले देख्न सक्नुहुनेछ, यो तारहरू पनि बाँधहरू यत्तिकै रहिरहेको छ।
बाम चाहिँ बनिदेऊ न पर बाम कन्फर्म बाम
बामा चाहिँ
यहाँनिर चाहिँ नि अहिले
होला न त के गर्छ।
झुल्छ त।
माछा खोज्नेहरूको मात्रै उपस्थिति रहेको देखिन्छ।
कमलको फुल, कमलको फुल पनि देखाउ न,
यद्यपि यहाँनिर कमलको फुल देख्न सकिन्छ, कमलको फुल सबै देखायो।
कमलको फुल
यहाँनिर हाम्रो सर्वे निरीक्षक टोलीहरूसहित हामी यहाँनिर उपस्थित भएको छौँ आज। यो बन्दै नबनेको यति ठुलो बजेट निष्कासन भएको यो सिमसार यो आफैमा एउटा लज्जास्पद कुरो पनि हो। हाम्रो ठाउँ किन विकास हुन सकेन, के कारणले विकास हुन सकेन, त्यो चाहिँ एकदमै प्रश्नवाचक चिन्हमै खडा छ। यद्यपि यो चाहिँ नि हाम्रो आफ्नो ठाउँको सान, यो जसरी पनि
चारो खोजेको रहेछ नि त। चारो सुँगुरको चारो खोजिँदैछ।
एकपल्ट बन्नु पर्थ्यो, जो आफैमा नबनेर अति नै दुखित भएको छ। यद्यपि यो ठाउँको सम्भावना कस्तो रहेको छ यहाँहरूले हेरिदिनु होला। त्यहाँ पर अलिकति माटोको ढिम्को, त्यसलाई सेल्फी प्लस पोइन्टको लागि पनि यहाँनिर बनाउन खोजिएको थियो।
पौडी खेलेको पो त पहिले
यहाँ चाहिँ नि हाम्रो बचपना एकदमै यहाँनिर पौडी खेलेर हुर्किएकै याद अझै पनि मलाई स्मरण जहाँसम्म लागिरहेछ।
घोडे सर्प पक्रेको
यहाँनिर हामी गाईबस्तु चराउनु आउँदा उक्त जङ्गलमा चाहिँ यहाँनिर हाम्रो बचपना धेरै नै हुर्किएको छ। यद्यपि यहाँनिर केही खोज्दै गर्नुहुने हाम्रो दाईहरू दिदीहरू यहाँनिर देखेको छौँ। उहाँले सायद यो मटका खोज्दै हुनुहुँदो रहेछ। यो पोखरीको लम्बाइ पनि धेरै नै लामो बनेको थियो, सायद यसलाई पोखरीमा परिणत गर्न पाएको भए यो चाहिँ नि एकदमै राम्रो जामुनखाडीको जस्तै एउटा डेस्टिनी हुने थियो।
बाटो त माथिल्दै रहेछ नि त यसले कस्तो।
उक्त क्षेत्रफल पनि यहाँको हिसाब गर्दाखेरि धेरै नै लामो रहेको र अहिले भनेको यस्तो भग्नाविशेष अवस्थामा रहेको छ। अब गइँदैछ सेल्फी डाँडा, यहाँनिर बन्दै नबनेको सेल्फी डाँडा हामी चढेर देखाउनेछौँ। हामी गइँदैछ, कृपया यहाँहरूले भिडियो हेर्दै गर्नुहोला। ठाउँ एकदम सम्भावना बोकेको छ, यद्यपि बन्न भने सकेन, यसलाई यो नबन्दा धेरै दुखित पक्कै पनि भएको छौँ। अघिल्लो सरकार पनि एमालेकै थियो, त्यसपछि फेरिएको सरकार पनि एमाले नै। यसका अलावा पनि एकचोटि टेन्डर आह्वान भइसकेको यो स्थल चाहिँ नि आफै फेरि पूर्णता पाउन सकेन। खै के कारणले पूर्णता पाउन सकेन, यसको विषय चाहिँ पाटो चाहिँ म जान्दिनँ। यद्यपि मैले देख्दा चाहिँ यो काम थालनी भइसकेको र अर्को वर्ष आउँदाखेरि जस्तो छोडेर गएको त्यस्तै रहेको पाइयो। त्यही भए पनि आज कस्तोसम्म बनेर चाहिँ छुटेछ भन्ने उद्देश्यले चाहिँ म यो स्पटमा आएको छु। घुमिँदैछ, धेरै लामो यो पोखरीको भाग थियो यसरी यदि यो सुचारू भएको खण्डमा। खैर अपार्ट हामी पनि तपाईँलाई देखाउँदैछौँ, यदि तपाईँहरूले पनि हेर्न सक्नुहुनेछ।
यो ठाउँको पर्यटन विकासमा कतिको सम्भावना पुग्थ्यो यो ठाउँले भन्ने कुरो। म अब जाँदैछु यहाँदेखि माथिको एउटा ठिम्कोमा, जहाँनिर सेल्फी डाँडा भनेर यसलाई चाहिँ एकदम डाँडा बनाइएको थियो। उक्त डाँडामा अहिले हामी पुनः जाँदैछौँ है। एकपल्ट तपाईँहरूलाई देखाइदिन्छु, कृपया भिडियो हेर्दै गर्नुहोला। हामी देखाउँदैछौँ तपाईँहरूलाई यो धेरै बजेटको सेल्फी डाँडा, तर पूर्णता नपाएको। Keep watching the videos. आज चाहिँ नि यो बिचैमा छोडिएको डाँडा चाहिँ कस्तो अवस्थामा रहेछ भन्ने उद्देश्यले चाहिँ हामी यहाँनिर घुम्नु आएको हो। अब हामी लगभग त्यहाँनिर पुग्न पुग्न आँटेको अवस्था छौँ। त्यहाँ पुगेपछि हामी तपाईँलाई डाँडाबाट देखाउनेछौँ कतिको चाहिँ नि आनन्द आउँदछ। त्यस डाँडामा चढेपछि हामी देखाउनेछौँ। त्यहाँनिर रहेछ माटोको ठुम्को, यहाँले देख्न सक्नुहुनेछ। यसलाई चाहिँ डाँडा बनाइएको थियो। यतादेखि लिएर यता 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 सबै पुर्दै पुर्दै यो चाहिँ बिचको भाग, जहाँ चाहिँ नि यसलाई सेल्फी डाँडा भनेर चाहिँ एउटा सिमसार बनाउँदाखेरि डिपिआर तयार गर्दाखेरि परेको ठाउँमध्येको यो विशेष डाँडा। उक्त डाँडा म चढ्न गइरहेको छु। माथि चढेपछि पनि माथिको भिडियो यहाँहरूलाई म खिचेर राखिदिएको छु।
कहाँबाट ओसारेको छ यार यत्रो माटो?
यो धेरै ट्रकहरू ल्याएर टिफरहरू ल्याएर ओसारेको नि। त्यो बेला म जब सुरुवात हुँदै गर्दाखेरि म आएको थिएँ यहाँनिर होइन। यो पालि त पूर्णता पायो होला भनेर आयो, त्यस्तै नै अर्को पालि पायो होला भनेर आयो, त्यस्तै। ल हेर्नुहोस् त, यो थियो हाम्रो मेन हब, सेल्फी डाँडाको मेन हब, जहाँ तपाईँहरूले अहिले चाहिँ नि यी यसरी रक्सी खाएर फाँकेको बोतलहरू देख्न सक्नुहुनेछ। यहाँनिर कसैले बार्बिक्यू गरेर कोइला पोलेको जस्तो छ। चढिँदैछ अब सेल्फी डाँडा, सिधै माथि चढिँदैछ सेल्फी डाँडामा। कसैले डढेलो पनि लगाइदिएको जस्तो छ। सेल्फी डाँडा आइयो। ल यहाँनिर तपाईँहरूले देख्न सक्नुहुनेछ। यो नबने पनि यहाँनिर कोही कोही मान्छेहरू चाहिँ आएर यसरी माथि चढेर यहाँनिर पिकनिक वनभोज चाहिँ खाइसकेको जस्तो देखिन्छ। तपाईँहरूले प्लेटको टुक्राहरू देख्न सक्नुहुनेछ उँभो। यहाँनिर कुखुरा काटेर भुतालिएको छ। यहाँनिर चुला देख्नुहुँदैछ तपाईँहरूले, चुला यहाँ पकाइएको छ। यो डाँडा निकै नै माथिल्लो भूभागमा रहेको छ। यो भूभागबाट चाहिँ नि यसरी निहाल्न सकिन्थ्यो चारैतिरको मनोरम दृश्य। मिलन सर, यहाँ धरधरे कसरी गयो त?
नयाँ माटो त गयो। लिस्न पो बनाएको होला भनेको त पहिरो गएछ त।
2 करोडको सेल्फी डाँडा चल्दा कस्तो अनुभव भइरहेछ सर?
होइन, हल्का पहिरो गएछ नि त सेल्फी 2 करोडको त
2 करोडको सेल्फीको पहिरै गइदिएको अवस्था हो त।
पहिरो गएछ। म त लिस्न पो बनाएको होला भने त्यो त यस्तै छ।
बन्नु चाहिँ जे होस् पर्थ्यो, यसको सम्भावना धेरै राम्रो थियो। खै के कारणले बनेन त्यो आफैमा एउटा प्रश्नवाचक चिन्ह खडा छ।
खै के कारणले बनेन बनेन
यद्यपि हामीले आज बन्दै नबनेको यत्रो महँगो सेल्फी डाँडा तपाईँहरूलाई यहाँबाट खिचेर देखाइदिनेछु।
सेल्फी डाँडा।
यो सेल्फी डाँडाको माथिबाट देखिएको मनोरम दृश्य हो। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो आफ्नो कमेन्ट प्रतिक्रिया राखिदिनु होला। यो चाहिँ तल्लोपट्टिको प्रवेशद्वार, म यहाँबाट हल्का तपाईँहरूलाई जुम गरेर देखाइदिँदैछु, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर। यो गेट चाहिँ तल्लोपट्टिको प्रवेशद्वार रहेको थियो योजना अनुसार। अहिले म यहाँ तल्लोपट्टिको सिमसारतिर लागिरहेको छु, ताकि यसको सम्भावना यति बोकेको थियो भन्ने कुरो चाहिँ यहाँहरूलाई जानकारी होस्। तल्लोपट्टि पनि यसरी जेसिबी लाएर खनेर एउटा सिमसार चाहिँ लगभग बनिसकेको अवस्था थियो। त्यसको पछिल्लो अवस्था अहिले हेर्दा भनेको पक्कै पनि जीर्ण भग्न विशेष अवस्थामा रहेको छ। यहाँ स्थानीयको भनाइअनुसार यहाँनिर धेरै तारजालीहरू, फलामहरू कति राखिएको थियो, उक्त सामानहरू सबै चोरी भएर अहिले कता पुगिसकेको छ, कसैलाई केही जानकारी नरहेको भन्ने कुरो आएको छ। यद्यपि तपाईँहरूलाई मैले यो अघि माथिल्लो पोर्सन देखाएँ भने अहिले यो तल्लोपट्टिको भूभाग म एकसरको फेरि देखाइरहेको छु। तपाईँहरूले हेर्नुहोला, यो बन्दै नबनेको धेरै ठुलो रकमको सिमसार, जसलाई चाहिँ नि नामैमा मात्रै एक प्रकारले चाहिँ सीमित रह्यो भनेर हामीले भन्न सक्छौँ। जसले चाहिँ नि पूर्णता पाउनुपर्ने थियो उसले पूर्णता पाउन सकेन। यो महेन्द्र राजमार्गको उत्तरपट्टि एक मिनट पनि हिँड्न नपरिकन यो सिमसार बन्न लागेको थियो। यद्यपि यसलाई के कारणले रोक्यो, त्यो बन्न सकेन। त्यो आफैमा एउटा विडम्बना पनि भयो अनि त्यहाँबाट एउटा ठुलो प्रश्नवाचक चिन्ह खडा पनि हो। यहाँनिर म तपाईँहरूलाई यो सिमसारलाई पानी ब्लक गर्नलाई कस्तो खालको कलभर्ट निर्माण गरिएको थियो भन्ने कुरो देखाउनलाई चाहिँ यहाँनिर म उत्तरपट्टि यहाँनिर उपस्थित भइसकेको छु। यहाँहरूले देख्न सक्नुहुनेछ, यहाँ सबै यो माथिको भूभागमा सबै बोट कुदिरहेको हुने थियो आज यदि यो बन्न सकेको खण्डमा। यसरी अहिले भनेको चराहरूको माछा खाने वासस्थान बनेको छ। यो यहाँदेखि धेरै माथिसम्म चाहिँ यसको संरचना भनेको। यसका अलावा तपाईँले अगाडि देख्न सक्नुहुनेछ महेन्द्र हाइवे, जहाँ बसहरू गुडिरहेछ। अनि त्यहाँबाट यो रहेको छ यसको पुल, जसमा चाहिँ नि पानी ब्लक गरेर यसरी यहाँनिर बोट सञ्चालन ल्याउनेमा तीव्र तयारी रहेको थियो। यति मात्रामै यो सिमसार चाहिँ नि सीमित रहेको छ। खेर यसले पूर्णता पाउने कुरोमा चाहिँ नि 0.5%को आशा। मूलतः यो अब आगामी दिनमा हामीले कहिले पनि सायद देख्न पाइन्छ जस्तो मलाई लाग्दैन, जुन धेरै विडम्बना हो। तपाईँहरूले भिडियो चाहिँ कस्तो लाग्यो हेरेर प्रतिक्रिया राखिदिनु होला। मैले चाहिँ नि मलाई लागेको जिज्ञासा सहितको यो भिडियो हजुरहरू माझ पस्किदिएको छु है त। मूलतः आजको हाम्रो भ्रमण भनेको यसै सेल्फी डाँडा वरिपरि केन्द्रित रहेको थियो। खेर तपाईँहरूलाई भिडियो मन पर्यो होला। सो आजको भिडियोबाट म पनि बिदा लिन चाहन्छु। यहाँहरूको दिन शुभमय बितोस्। आगामी फेरि फेरि दिनमा फेरि फेरि यस्तै नयाँ भिडियो लिएर उपस्थित हुनेछौँ। हाम्रो च्यानललाई पनि एक लाइक, कमेन्ट, सब्सक्राइब जरुर गरिदिनु होला। Thank you all so much for watching the videos.